नमस्कार सबैजना भाइ बहिनीहरूमा, आज हामी पढ्न जाँदैछौँ डेप्रिसिएसन भन्ने च्याप्टर जुन दिएको छ त्यो च्याप्टरको अस्ति हामीले एउटा भिडियो बनाएर राखिसकेको छौँ र अर्को आज हामी त्यसको क्वेसनतिर जाँदैछौँ। यहाँ के दिएको छ? क्वेसनमा दिएको छ a company purchase a new machinery of rupees 2 lakh on 1/1/2010 भनेर दिएको छ। भन्न के भनेको छ भन्दाखेरि हाम्रो कम्पनीले कतिको मेसिन किनेको छ जम्मा त 2 लाखको मेसिन किनेको छ। कहिले किनेको छ त? 1/1/2010, मतलब 1 जनवरी 2010 मा गएर के गरेको छ त 2 लाखको मेसिन किनेको छ। यहाँ एउटा सानो वर्किङ नोटतिर जाउँ। यहाँ के लेखिदिने त 1/1/2010 मा गएर जम्मा कति लाखको मेसिन किनेको छ त 2 लाखको। कुन मेसिन त? यसको नाम चाहिँ के दिदिउँ त फर्स्ट मेसिन, पी भनेको पर्चेज। त्यसपछि दिएको छ and another machinery was purchased of rupees 4 lakh on 1/7/2011। फेरि कम्पनीले के गरेको छ त अर्को सालमा गएर कहिले त 1/7 मतलब 1 तारिक 7 महिना 2011 मा गएर के गरेको छ त अर्को एउटा मेसिन किनेको छ। भनेपछि 1/7/2011 मा गएर जम्मा कति लाखको किनेको छ त 4 लाखको। कुन मेसिन किनेको छ त सेकेन्ड मेसिन। त्यसपछि भनेको छ the company sold the first machinery of rupees 1,50,000 on 1/7/2012 भनेर दिएको छ। कम्पनीले के गरेको छ, जुन यो फर्स्ट मेसिन किनेको थियो 2010 मा, त्यो मेसिनलाई के गरेको छ 1/7/2012 मा मतलब तेस्रो वर्षमा गएर कहिले त 1 तारिक 7 महिना 2012 मा गएर बेचेको छ। कति लाखमा बेचेको छ त 1,50,000 मा बेचेको छ। त्यसमा कुन मेसिन त फर्स्ट मेसिन, एस भनेको सोल्ड। त्यसपछि भनेको छ the account are close 31 December each year. फेरि के भनेको छ क्वेसनले, प्रत्येक वर्ष चाहिँ कहिले चाहिँ एकाउन्टलाई क्लोज गर्न भनेको छ त 31 डिसेम्बरमा। त भनेपछि क्लोजिङ डेट हाम्रो भयो 31 डिसेम्बर भनेको 12 इच इयर हो। यति गरिसकेपछि फेरि भनेको छ depreciation charge on machinery at the rate 10% per annum under straight line method भनेर दिएको छ। यहाँ के भनेको छ, कम्पनीले चाहिँ कति पर्सेन्ट डेप्रिसिएसन चार्ज गर्दो रहेछ त 10% चार्ज गर्दो रहेछ। त के मेथडबाट त स्ट्रेट लाइन मेथडबाट। भनेपछि यहाँ लेख्यौँ डेप्रिसिएसन 10% पर एनम अन्डर कुन मेथड त एसएलएम भनेको स्ट्रेट लाइन मेथड। अब यति गरिसकेपछि अब ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यसमा 3 वर्ष एकाउन्ट बनाउन भनेको छ। Machinery account for first 3 years भनेको छ, जम्मा 3 वर्ष। त 3 वर्ष भनेपछि एक साइड के गरौँ त हामी ओपनिङ डेट लेखौँ अनि अर्को साइड के लेखौँ त क्लोजिङ डेट लेखौँ। भनेपछि ओपनिङ जहिले पनि याद राख्नु होला कि फर्स्ट मेसिनको पर्चेस डेट जुन हुन्छ, फर्स्ट मेसिनको जुन पर्चेस डेट हुन्छ त्यहीबाट हाम्रो के हुन्छ त स्टार्ट हुन्छ। भनेपछि यहाँ दिएको छ 1/1/2010 अनि त्यसपछि क्लोजिङ कहिले भनेको छ 31/12 भनेपछि 31/12/2010। इच इयर भनेको प्रत्येक वर्ष जुन वर्षमा हामी छौँ त्यही वर्षको 12 महिना 31 गते गएर क्लोज गर्न भनेको छ। अनि त्यसपछि जस्तै 31 भयो भने फेरि 1 सुरु हुन्छ, त्यसपछि 12 महिनापछि 1 जनवरी सुरु हुन्छ, अनि अर्को 2010 पछि कति त 2011, फेरि यसको क्लोजिङ डेट हाम्रो 31/12/2011। त्यसपछि यसपछि अब फेरि के सुरु हुन्छ त 12 सुरु हुन्छ, 11 पछि 1/1/2012 अनि 31/12/2012 भनेर दिएको छ। यति गरिसकेपछि अब हामीले बनाउनु पर्ने के छ त भन्दाखेरि त्यो 3 वर्षको लेजर बनाउनु पर्छ, एकाउन्ट बनाउनु पर्छ एकै ठाउँ, अलग अलग बनाउन मिल्दैन। भनेपछि यहाँ हामी के गर्छौँ त मेसिनरी एकाउन्ट तेस्रो वर्षसम्म भनेपछि date particular amount, date particular amount. अब यति गरिसकेपछि यहाँ लेखौँ डेट पार्टिकुलर एमाउन्ट, फेरि डेट पार्टिकुलर एमाउन्ट। यति गरिसकेपछि अब यो साइड हाम्रो कुन साइड हो त डेबिट साइड हो, अनि यो साइड भनेको कुन साइड हो त क्रेडिट साइड हो। मतलब यो एमाउन्टसम्म यता छ डेबिट छ, त्यतातिर के छ त क्रेडिट छ। अनि अस्तिको दिन हामीले एउटा कुरा चाहिँ लेखेको थियौँ तलतिर सर्टमा, के लेखेको थियौँ भन्दाखेरि कि डेबिट साइड के के कुरा हो इन्ट्री हुन्छ त ओपनिङ, त्यसपछि पर्चेस, अनि त्यसपछि प्रफिट। जम्मा तीनवटा कुरा डेबिटमा इन्ट्री हुन्छ भने क्रेडिटमा के के कुराहरू इन्ट्री हुन्छ त? ओपनिङको ठाउँमा अब के हुन्छ? क्लोजिङ, त्यसपछि पर्चेजको ठाउँमा सेल्स, अनि त्यसपछि प्रफिटको ठाउँमा लस, अनि एउटा चाहिँ यसमा अझ थप्ने भनेको त्यो भनेको डेप्रिसिएसन भ्यालु। डेप्रिसिएसन भ्यालु किन त भन्दाखेरि हामीले जस्तै 6 महिना, 1 महिना, 1 साल युज गर्छौँ भने त्यो मेसिनको भ्यालु वा कुनै पनि सम्पत्तिको भ्यालुमा के आउन जान्छ त? कमी आउन जान्छ हो। यति गरिसकेपछि अब यसमा इन्ट्री गर्नतिर जाउँ। त्यो इन्ट्री गर्नतिर जाँदाखेरि के भनेको छ भन्दाखेरि ओपनिङ डेट हाम्रो कहिले छ त? 1/1/2010। यहाँ के गरौँ त? 1/1/2010। अनि अघि मैले के भनेको थिएँ? 2010मा हामी सुरुवात गर्यौँ, 1 जनवरी 2010मा हामीले स्टार्टिङ गर्यौँ। गर्दाखेरि त्यही डेटमा हामीले के गरेको छौँ त? एउटा मेसिन किनेको छौँ। र ओपनिङ पनि जहिले पनि याद राख्नु, फर्स्ट मेसिनको डेट जुन हुन्छ त्यहीबाट हाम्रो स्टार्टिङ हुन्छ, ओपनिङ हुन्छ। जस्तै हामीले मेसिन किन्यौँ त पैसा गयो, त यहाँ के लेखिदिन्छौँ त? टु ब्याङ्क एकाउन्ट के चाहिँ त? फर्स्ट मेसिन कति लाखमा किनेको छौँ त? 2 लाखमा। त्यसपछि अब 2010मा अझ कुनै ट्रान्जेक्सन यहाँ दिएको छ हेर्नु त? छैन, एउटै मात्र 2010 थियो जसमा हामीले 2 लाखको मेसिन किनेको छौँ। छैन भनेपछि जुन डेट चाहिँ सुरु भएको छ त्यो डेट पनि सकिन्छ, मतलब जुन इयर हामीले सुरुवात गरेको छौँ 2010, अनि 2010 कम्प्लिट पनि हुन्छ। त कम्प्लिट गर्ने डेट कहिले छ त क्लोजिङ? 31/12/2010। यही वर्षको 31 तारिक 12 महिना 2010मा गएर हामीले के गर्यौँ त? बन्द गर्यौँ। बन्द गर्ने बित्तिकै यहाँदेखि लिएर यहाँसम्म याद गरौँ त, यो डेटदेखि लिएर यो डेटसम्म कति महिना भयो त? 12 महिना। 12 महिना हामीले त्यो मेसिन युज गरेको छौँ। त जस्तै 12 महिना हामीले युज गऱ्यौँ भने त्यसको भ्यालुमा के आउँछ त? कमी आउँछ। त कति पर्सेन्टले कमी आउन भनेको छ त? हेरौँ त यतातिर 10%। त 10% यदि भनेको छ भने त्यसलाई हामी के भन्छौँ कमी आउनुलाई? त डेप्रिसिएसन। यतातिर लेख्नु क्रेडिट साइडमा बाई डेप्रिसिएसन एकाउन्ट फर्स्टको त कति त? 2 लाख। 2 लाखको 10% भनेको कति हुन जान्छ त? 20,000। यति गरिसकेपछि अब यसलाई टोटल गर्दाखेरि कति भयो त? 2 लाख। अब यसलाई फेरि के गर्ने त? बाई ब्यालेन्स सिडी कति त? 1,80,000। सुरुमा किन्दाखेरि 2 लाख मेसिनको भ्यालु थियो, एक वर्ष युज गरे बापत त्यसको भ्यालु कति घटेको छ त? 20,000 घटेको छ। अनि बाँकी अब मेसिनको भ्यालु कति रह्यो त लास्टमा गएर? 1,80,000। अनि टोटल फेरि कति हुन गयो त? 2 लाख। त्यसपछि जस्तै हामी क्लोजिङ गर्छौँ त फेरि अर्को वर्ष पनि हाम्रो सुरु हुन्छ। त सुरु यहाँ 1/1/2011 भनेर दिएको छ। त्यहाँ 31 तारिक पछि 1 तारिक, 12 महिनापछि 1 महिना, 2010 पछि कति त? 2011। यहाँ के लेखिदिन्छौँ? टु ब्यालेन्स बिडी। कति एमाउन्ट छ त? 1,80,000। अब जस्तै 2011मा हामी आउँछौँ, फेरि यहाँ चेक गरौँ जुन वर्किङ नोटमा छ। यहाँ हेरौँ त 1/7/2011 एउटा डेट लेखेको छ, 2011 छ यहाँ लेखेको। भनेपछि यो डेटमा के गरेको छौँ हामीले? सेकेन्ड मेसिन पर्चेस गरेका छौँ। भनेपछि यहाँ के गर्नुपर्ने हुन्छ? 1/7/2011 टु के लेख्छौँ त फेरि हामी? ब्याङ्क एकाउन्ट। कुन मेसिन त? सेकेन्ड मेसिन। कतिको चाहिँ किनेको छौँ त? 4 लाखको किनेको छौँ। यति गरिसकेपछि अब 2011मा फेरि नयाँ कुरा केही पनि भनेको छैन त, छैन भनेपछि डाइरेक्ट एकैचोटि क्लोजिङ डेट, 2011को क्लोजिङ डेट। क्लोजिङ डेट कति हुन्छ त? 31/12/2011। यति लेखिसकेपछि अब ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ यो 2011मा कतिवटा मेसिन भयो जम्मा हामीसँग? एउटा फर्स्ट मेसिन छ जुन चाहिँ बिडी भएर आएको छ, पुरानो मेसिन जुन 2010मा किनेको थियो, अनि एउटा नयाँ 2011मा 7 महिना 1 तारिकको दिन किनेको थियौँ। भनेपछि दुईटा मेसिन त दुईटा मेसिनको यहाँ डेप्रिसिएसन देखाइदिउँ, बाई डेप्रिसिएसन एकाउन्ट फर्स्ट, त्यसपछि बाई डेप्रिसिएसन एकाउन्ट सेकेन्ड। अब यतातिर ध्यान दिनुपर्ने कुरा, फर्स्ट मेसिन यो जुन ओपनिङ गरेको थियो त्यसको डेट कहिले छ त? 1/1/2011। यो 1 जनवरीदेखि लिएर डिसेम्बरसम्ममा जम्मा 12 महिना चलेको छ फर्स्ट मेसिन। त फर्स्ट मेसिनको 12 महिनाको डेप्रिसिएसन कति त? स्ट्रेट लाइन मेथडले भनेको छ जहिले पनि ओरिजिनल कस्टको डेप्रिसिएसन चार्ज गर्नको लागि। ओरिजिनल कस्ट इक्वल्स टु कतिमा हामीले किनेको थियौँ त? 2 लाख। त 2 लाखको 10% फेरि कति हुन जान्छ त? 20,000 रुपियाँ हुन जान्छ। भनेपछि यहाँ कति लेख्यौँ त? 20,000। त्यसपछि सेकेन्ड मेसिन हामीले किनेको छौँ 1/7/2011मा, टु ब्याङ्क एकाउन्ट भनेर कति चाहिँ त?
4 लाखमा। यो डेटदेखि लिएर, यसमा डेट इम्पोर्टेन्ट छ यहाँ हेर्नु है, 1/7 देखि लिएर 31/12 सम्ममा कति महिना भयो त? 6 महिना। त 6 महिनाको डेप्रिसिएसन कति हुन जान्छ त? 4 लाखको 10% 40,000 एक सालको हो, अनि ठ्याक्क 6 महिनाको आधा, आधा भन्ने बित्तिकै जम्मा कति त? 20,000 रुपियाँ के हुन गयो त? Depreciation second machine. अब फेरि टोटल गरौँ त टोटल गर्दाखेरिको भ्यालु कति हुन गयो त? 5,80,000। 5,80,000मा 5,80,000 भनेको दुईटा मेसिनको भ्यालु भयो, जसमध्ये 40,000 रुपियाँ डेप्रिसिएसन घटेपछि बाँकी कति रह्यो त? त्यो बाँकी रहेको भ्यालुलाई बाई ब्यालेन्स सिडी भनेर लेख्छौँ। त कति? 5,40,000 घटाएर 580 माइनस 40 इक्वल्स टु 540 भनेपछि अब टोटल कति हुन गयो त? 5,80,000। यति गरिसकेपछि जस्तै अब दोस्रो वर्ष कम्प्लिट भयो भने तेस्रो वर्ष फाइनल इयरमा हामी पुग्छौँ। त फाइनल इयरमा के भनेको छ? फेरि ओपनिङ गर्नु पर्यो क्लोजिङलाई। 31 तारिक पछि 1 तारिक, 12 महिना पछि 1 महिना, 2011 पछि 2012। यहाँ लेखिदिन्छु टु ब्यालेन्स बिडी। त कतिवटा मेसिन छ त? फर्स्ट प्लस सेकेन्ड दुइटैको भ्यालु मिलाएर कति छ त यहाँ? 5,40,000। जस्तै 2012मा हामी आइपुग्छौँ, ध्यान दिनु होला, सबैभन्दा बढी गल्ती गर्ने ठाउँ भनेको स्टुडेन्टहरूले यही हो। जस्तै 2012मा हामी आइपुग्यौँ त 12मा चेक गरौँ। त 12मा चेक गर्दाखेरि के भनेको छ त? 1/7/2012 1,50,000 फर्स्ट मेसिन सोल्ड भनेर दिएको छ। जुन सालमा हामी आयौँ र त्यो सालमा यदि बेचेको ट्रान्जेक्सन दिएको छ भने फर्स्टमा बेचेको ट्रान्जेक्सनलाई कम्प्लिट गर्नु, नयाँ कुरालाई कहिले पनि टच नगर्नु होला। पहिला फर्स्टमा बेचिदिउँ, त्यसपछि अरू कुनै काम गरौँला। भनेपछि यहाँ के भनेको छ? बेच्नु। त बेच्नु भनेको कुन साइड हो त? क्रेडिट साइडमा देखाउनु पर्छ। त बेच्ने डेट कहिले छ त्यो डेट लेख्नु होला, जुन डेटमा बेचेको छ त्यही डेट ठ्याक्क पहिला। भनेपछि यहाँ लेखिदिनु 1/7/2012 मा मैले फर्स्ट मेसिन बेचेँ। त बेच्ने बित्तिकै अब के गर्छौँ त? यहाँ त चलाएको छौँ नि, यहाँदेखि लिएर यो ठाउँसम्म हामीले के गरेको छौँ त? चलाएको छौँ मेसिनलाई। कुन मेसिनलाई त? फर्स्ट मेसिनलाई। त फर्स्ट यहाँदेखि हेरौँ त, जनवरीदेखि लिएर जुलाईसम्ममा हामीले कति महिना चलायौँ त? 6 महिना चलायौँ हो। त 6 महिना चलाएर के गरेको छौँ त? बेचेको छौँ। त 6 महिनाको त डेप्रिसिएसन घट्नु पर्यो। त्यहाँ के गरौँ त? By depreciation account first machine कति महिनाको त? 6 महिनाको। जनवरीदेखि लिएर जुलाईसम्म हामीले मेसिन चलायौँ अनि त्यसपछि जुलाईमा गएर फर्स्टमा के गरेको छौँ त? बेचिदिएको छौँ। त जस्तै बेच्यौँ भने त्यसको भ्यालु के भयो त? घट्न गयो। त घटाएर बेच्छौँ त घटाउनु भनेको कति? एक सालको 20,000 त 6 महिनाको कति त? 10,000। यहाँ कति देखाउनुहोस् त? 10,000। त्यसपछि कति रुपियाँमा हामी बेचेको छौँ त? त्यहाँ लेखिदिनु by bank account first. First भनेको फर्स्ट मेसिन हामीले बेच्यौँ। त बेच्ने बित्तिकै कतिमा बेचेको छौँ? 1,50,000मा। त 1,50,000 रुपियाँ यहाँ दिदियौँ। त्यसपछि अब यो प्रफिट भयो कि लस भयो भन्ने कुरा हामीले खोज्नु पर्ने हुन्छ। त प्रफिट र लस फाइन्ड आउट गर्नको लागि यहाँ हेरौँ, फर्स्ट मेसिनको कति थियो भ्यालु त? 2 लाख, जसमा फर्स्ट इयर कति चार्ज भएको छ त? 20,000। Third year, second year 20,000, third year 6 महिना मात्र चलेको थियो त 10,000 भनेपछि 1,50,000। 1,50,000को मेसिन हामीले कतिमा बेचेको छौँ त? 1,50,000मा भनेपछि न प्रफिट भयो न लस भयो। यदि प्रफिट भएको भए, ध्यान दिनु है, यदि प्रफिट भएको भए डेबिटमा देखाउनु पर्थ्यो बेचेको डेट लेखेर। यदि लस भएको भए हामी कहाँ देखाउँथ्यौँ त? क्रेडिटमा देखाउने गरेको थियौँ। तर यहाँ न प्रफिट भएको छ न लस भएको छ भनेपछि बात बराबर। अब कुन मेसिन हामीसँग छ त? सेकेन्ड मेसिन छँदैछ, किनभने फर्स्ट हामीले बेचेको छौँ, सेकेन्ड बेचेको छैनौँ। त सेकेन्ड बेच्नु छ भनेपछि त अब यसलाई त क्लोज गर्नु पर्यो। त डाइरेक्ट क्लोजिङ डेट, त क्लोजिङ डेट कति त? 31/12/2012 मा जाउँ। यहाँ लेख्यौँ 31/12/2012 मा गएर बाई डेप्रिसिएसन एकाउन्ट सेकेन्ड। अब यहाँ हेरौँ त, यो डेटदेखि लिएर यो डेटसम्म कति महिना चलेको छ त? 12 महिना। 12 महिना भनेको 10% को दरले डेप्रिसिएसन घट्दो रहेछ। त 10% के को त? स्ट्रेट लाइन मेथडले भनेको छ ओरिजिनल कस्ट। ओरिजिनल कस्ट 4 लाख, 4 लाखको 10% भनेको कति त? 40,000। अब टोटल गरिदिउँ। टोटल गर्दाखेरि बाँकी कति रह्यो त यतातिर? पहिला हेरौँ, 5,40,000। अब 540बाट यो तिनटै भ्यालु घटाइदिउँ। घटाउँदाखेरि बाँकी कति रहन्छ त भन्दाखेरि 3,40,000 रुपियाँ रहन्छ। कति रहन जान्छ त? 3,40,000 बाई ब्यालेन्स सिडी 3,40,000। टोटल फेरि कति हुन गयो त? 5,40,000। अब यसलाई चाहिँ यतातिर के गरिदिनु पर्छ? बिडी त 1/1/2013 टु ब्यालेन्स बिडी कति त? 3,40,000। यहाँ डबल अन्डरलाइन नगर्नु होला, तल एकैचोटि यसो गरेर लाइन तानिदिनु होला। अनि यति गरिसकेपछि हाम्रो ट्रान्जेक्सन मतलब डेप्रिसिएसन कम्प्लिट हुन गयो। यसमा सबैभन्दा बढी डेट चाहिँ याद राख्नु होला र यहाँ जुन मैले तल लेखिदिएको छु कुन साइड के के इन्ट्री हुन्छ त्यो कुरालाई ध्यान दिएर हेर्नु होला। र यति गरिसकेपछि हाम्रो डेप्रिसिएसन कम्प्लिट हुन्छ। यदि कुनै समस्या छ, अझ डेप्रिसिएसनको कुनै प्रब्लम छ भने कमेन्ट गर्नु होला, त्यसमा म सल्भ गरेर त्यो क्वेसनलाई फेरि राखिदिनेछु। धन्यवाद आजको लागि।